यहाँहरू सबैलाई अनि फेरि पनि न्यानो ख्रिस्टी अभिवादन साथै जय मसीह अनि नमस्कार भन्न चाहन्छु। यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला र आज म तपाईँलाई अनि यस्ता तीनजना व्यक्तिहरूको विषयमा, यस्ता तीनवटा चरित्र भएका व्यक्तिहरूको विषयमा बताउन गइरहेको छु। जुन व्यक्तिहरू यस्ता चरित्र भएका व्यक्तिहरू तपाईँ र मेरो व्यक्तिगत जीवनको निम्ति, तपाईँ र मेरो समुदायको निम्ति, तपाईँ र मेरो सङ्गठनको निम्ति, तपाईँ र मेरो टिमको निम्ति एकदमै घातक र बाधक चाहिँ हुन्छन्। ती कस्तो चरित्र भएका व्यक्तिहरू को को हुन् म बताउनेछु, तपाईँले ध्यान दिएर अन्त्यसम्म सुन्नुहोला। नम्बर 1, आँखा झिम्क्याउने। हामीलाई बाइबल धर्मशास्त्रको पुस्तक, हामी हितोपदेशको पुस्तकबाट हामी 16:30 पद र 6 अनि 13 पदमा हामी यी कुराहरू पाउँदछौँ। अनि पहिलो हो चाहिँ आँखा झिम्क्याउने। यो आँखा झिम्क्याउने व्यक्ति चाहिँ तपाईँ र मेरो लागि, समुदाय र सङ्गठनको निम्ति, टिमको निम्ति एकदमै घातक मान्छे हो। बाइबल धर्मशास्त्र यसलाई के भन्छ भने यो आँखा झिम्क्याउने मान्छे चाहिँ षड्यन्त्रकारी हो भन्छ, होइन? जसले हामीले गरिँदै रहेको निर्णयमा हाम्रो माझमा आएर, हाम्रो टिमभित्र आएर जसले आँखा झिम्क्याउँदै हिँड्छ भने यो मान्छे चाहिँ राम्रो स्वभावको मान्छे चाहिँ होइन, यो चाहिँ षड्यन्त्रकारी हो। उसले चाहिँ आफ्नो हृदयभित्र खराब कुराहरू, दुष्ट कुराहरू रचिरहेको हुन्छ भन्छ। अनि दोस्रो कुरा चाहिँ छ, दोस्रो चरित्र भएको व्यक्ति अर्को चाहिँ छ अनि ओठ लेब्र्याउने व्यक्ति। कतिपय मानिसहरू हामीले देखिरहेका हुन्छौँ, जब तपाईँले केही काम गर्दै हुनुहुन्छ, मानौ तपाईँले कुनै ड्रेसअप राम्रो गर्नुभएको छ, तपाईँ आफ्नो श्रीमती छोरा लिएर घुमिराख्नु भएको छ, खाइरहनु भएको छ, तपाईँले कुनै प्रगति गरिरहेको हुन्छ अथवा तपाईँले कुनै निर्णय गरिराख्नु भएको हुन्छ टिमभित्र, समूहभित्र, परिवारभित्र, अनि त्यो समयमा कतिपय ओठ लेब्र्याउँदै हिँड्दै गर्ने मान्छेहरू हामीले देख्यौँ। यदि हाम्रो वरपर अगाडि पछाडि यस्ता मानिसहरू छन् भने यो पनि हाम्रो लागि एकदमै घातक मान्छे हो। किन भन्दा यस्तो मान्छेहरूलाई बाइबल धर्मशास्त्रले भन्छ तिनीहरू चाहिँ राम्रो स्वभावका मानिसहरू होइनन् भनेर हामीलाई बताउँदछ। अनि अर्को छ तेस्रो चरित्र। तेस्रो चाहिँ हो त्यो खुट्टा वा हातले चाहिँ इसारा गर्ने मान्छे। जब तपाईँ र म एउटा समुदाय छलफल निर्णय गर्नको निम्ति हामी बसिरहेका हुन्छौँ, समूहभित्र बसिरहेका हुन्छौँ, टिमभित्र हुनसक्छ, त्यो व्यक्तिगत रूपमा पनि हुनसक्छ। त्यो गर्दै गरेको समयमा जसले चाहिँ इसारा गर्छ, त्यहाँनिर हातको इसारा गर्न सक्छ, खुट्टाको इसारा गर्छ, अनि यस्तो गर्ने मान्छे पनि त्यो राम्रो नियतको मान्छे होइन भनेर हामीलाई बाइबल धर्मशास्त्रले भन्छ। यस्तो गर्ने मान्छे भनेको जसले यस्तो काम गर्छ, खुट्टाले हातले इसारा गर्छ भने यो मान्छे पनि अनि दुष्ट विचार भएको मान्छे हो। यस्तो मान्छेले जहिले पनि विवाद मात्रै उत्पन्न गराउँछ भनेर हामीलाई बाइबल धर्मशास्त्रले भन्छ। यसले जहिले पनि हाम्रो टिममा, समूहमा यसले चाहिँ विवाद उत्पन्न मचाउने काम, विवाद उत्पन्न गर्ने र खैलाबैला मचाउने काम यस्तो व्यक्तिले चाहिँ गर्छ भनेर हामीलाई बताउँदछ। त्यस कारणले गर्दा हाम्रो जीवनमा हाम्रो वरपर हामीसँग सँगसाथीहरू, हाम्रा वरपर हाम्रा मित्रहरू कोही कसैले यस्तो गरिराखेको छ भने हामी यस्ता व्यक्तिहरूबाट एकदमै हामी होसियार हौँ, हामी अलगै बसौँ, टाढै बसौँ। यस्ता मानिसहरूलाई, यस्तो व्यक्ति, यस्तो चरित्र भएका मानिसहरूदेखि हामी होसियार हुन जरुरी छ। किनकि यस्तो व्यक्तिले तपाईँ र मेरो हितको निम्ति, तपाईँ र मेरो सफलताको निम्ति, तपाईँ र मेरो टिमलाई बढाउनको निम्ति, सङ्गठनलाई बढाउनको निम्ति अनि यस्ता व्यक्तिहरू हाम्रो लागि सदैव घातक हुनेछन्। यो हाम्रो समाजको लागि पनि घातक हो, व्यक्तिको लागि पनि घातक हो, देशको लागि पनि घातक हो। हवस् त,